त्यो म हाइकिङ चाहिँ कता जान लाग्यो भन्दाखेरि चाहिँ
पानी चाहिँ प्रशस्त पिउने होला। म रेडी भइसकेँ होइन। युजली म टोपी चाहिँ लगाउँदिनँ होइन भनेर कस्तो देखिएछ कमेन्ट गर्नु होला। Let's go. यो चाहिँ हामी खुदीको बाटो हिँड्दै होइन। त्यो चाहिँ यो नभइकन चाहिँ यो हो, किनकि हामी डेन्जर वे जान्छौँ, किनकि हामी खतरका खेलाडी हो। सो हामी चाहिँ राम्रो बाटो नगइकन नराम्रो बाटो हिँड्छौँ। बियर ग्रिल्स जसरी यसरी चढेर जान्छौँ। ल, What's up, man? So guys, अहिले चाहिँ म यो दुइटा बाटोनिर छु होइन। यो माथिको बाटो चाहिँ रिसोर्ट जान्छ, यता गयो भने चाहिँ रूपताल जाने बाटो हो। एक्ज्याक्ट लोकेसन त थाहा छैन, तर यो बाटोबाट नि पुग्छ जस्तो लागिरहेको थियो मलाई। स्प्रिङ वाटर हो, फ्रेस मूलको पानी हो। पानी चाहिँ खानुपर्छ है, एकदम हाइड्रेट हुनुपर्छ, किनकि गर्मी लागिरहेको। यो घर चाहिँ मलाई सही लाउँछ क्या, बाटोको यस्तो घुम्तीमा होइन, तालको भ्यू छ होइन। माछी कुना कि माझी कुना हो यहाँ नि। झर्ना जाने बाटो चाहिँ यही यताबाट हो क्या। एउटा राम्रो झर्ना छ सानो चट्ट। गाइस, बाँदर रहेछ यहाँ त। बस्ती आयो। भाइरल पानी निक्लेको ठाउँ, भगवान्को शक्तिले पानी निस्केको भनेर त्यहाँ चाहिँ निकै नै भाइरल भएको थियो रिसेन्टली। अब फर्किँदा चाहिँ हल्का रिग्रेट होला जस्तो, किनकि अब घाम चाहिँ टन्टा पुरै लगाइरहेछ होइन, टन्टा पुरै उहाँ रहेछ। हामी बाटैमै रहेछ होइन, गोडा दुई चार मान्छेहरू सुकी भएछ, भाइरल ठाउँ सुकी भएछ, भाइरल रुख होइन। गाइस, म नराम्रो बाटो हिँड्दैछु होइन, यो चान्स पायो भने सर्टकट लिइहाल्नुपर्छ गाइस। आउनु लागिसक्यो हामी। सो हामी आइपुग्यौँ होइन। यहाँ मान्छे छैन भनेको त अलिअलि रहेछ। सानोतिनो हसल चाहिँ यहाँ सुरु भइरहेछ मान्छेहरूको होइन। गइदिउँ न त, यसो हेरेर आइदिउँ नजिकबाट। यही रहेछ गाइस भाइरल पवित्र ठाउँ। सो मर्निङ सबैजनालाई, एउटा सर्ट हाइकिङ जान लागिरहेको छु साथीसँग।
त्यो म हाइकिङ चाहिँ कता जान लाग्यो भन्दाखेरि चाहिँ यहाँ धेरै टाढा होइन, यहाँ नजिक हो। अहिले रिसेन्टली पपुलर भइरहेको छ।
अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने होइन, तपाईँ फिजिकल कामहरू या सर्ट हाइकिङहरू जानुहुन्छ भने पानी चाहिँ प्रशस्त पिउने होला। म रेडी भइसकेँ होइन। युजली म टोपी चाहिँ लगाउँदिनँ, आज धेरै पछि क्याप लगाएको, घामबाट जोगाउँछ नि त, त्यही भएर क्याप लगाएको। त्यही हो गाइस, पुरानो टोपी रहेछ सानोको, लगाइदिउँ न भनेर। कस्तो देखिएछ कमेन्ट गर्नु होला। Let's go. So हाम्रो हाइकिङ सुरु भयो मेरो घरबाट होइन। अहिले चाहिँ हामी खुदीको बाटो हिँड्दै होइन, तर बाटो चाहिँ कता हो भन्ने हामीलाई पनि थाहा छैन। थाहा छ झरी भाइ? सो हामी चाहिँ यहाँ खुदीको खोला ब्रिज हुँदै अब कटेर जानुपर्छ। सो अहिले चाहिँ हामी सेकेन्ड ब्रिजनिर आएछौँ खुदीको। हाइकिङ चाहिँ कता जाने भनेर हामीलाई थाहा भएन, बाटो भुलिसक्यो गाइस हामी, अब अलपत्र परिसक्यो। मजा गरेँ है गाइस। बाटो चाहिँ यो नभइकन चाहिँ यो हो, किनकि हामी डेन्जर वे जान्छौँ, किनकि हामी खतरका खेलाडी हो। सो हामी चाहिँ राम्रो बाटो नगइकन नराम्रो बाटो हिँड्छौँ। बियर ग्रिल्स जसरी यसरी चढेर जान्छौँ। ल, सो गाइस, बेसिकली हामी उहाँबाट आयो होइन, यो चढ्यो। अँ झरी भाइ, माथि हो, माथि सिधा। म अहिले यति बेला सात मुहानतिर आएँ होइन, सात मुहानको बाटो। हामी चाहिँ यता नभइकन चाहिँ अब यताबाट सिधै लाग्छौँ होइन। सो गाइस, अहिले चाहिँ हामी यो रूपताल जाने पुलनिर आइसक्यो होइन। अहिले चाहिँ म सिधा बाटो हिँड्दैछु यो रूपताल जाने। What's up, man? So guys, अहिले चाहिँ म यो दुइटा बाटोनिर छु होइन। यो माथिको बाटो चाहिँ रिसोर्ट जान्छ, यता गयो भने चाहिँ रूपताल जाने बाटो हो। अहिले चाहिँ यो रूपतालको बाटो हिँड्दै हो। अहिले चाहिँ यस्तो दामी पिच भइसकेछ होइन, हेर्न सक्नुहुन्छ, यस्तो राम्रो, यस्तो राम्रो पिच भइसकेछ बाटो। हल्का सर्ट हाइकिङ, एकदम भाइरल भएको ठाउँ।
अपिल त्रिपाठी नि पुगिसकेको छ। हेरौँ, यो रूपातालको बाटो जाँदैछु। एक्ज्याक्ट लोकेसन त थाहा छैन, तर यो बाटोबाट नि पुग्छ जस्तो लागिरहेको थियो मलाई। त्यता कर्पुटारतिर जाने बाटो भनेपछि यहाँबाट नि निक्लिन्छ कर्पुटारको बाटो। यहाँ तल यस्तो पुल छ। सो गाइस, तालबेसी 7 किलोमिटर, लाइक 7 किलोमिटर छ अझै आउन। त्यतै हो जस्तो लाग्छ मलाई। भाइरल के अरे रुखबाट पानी निक्लेको ठाउँ। त्यहाँ कन्स्ट्रक्सनहरू चलिरहेछ होइन, यस्तो कन्स्ट्रक्सनहरू चलिरहेको रहेछ यहाँ। यो ड्याम साइडहरू बन्दै रहेछ यस्तो। पहिला अस्ति नै आउँदा त थिएन। यो चाहिँ रूपाताल हो होइन, रूपाताल देखिसकेको छ। हिँड्दैछौँ हामी। त्यो भाइरल रुखबाट पानी निस्केको ठाउँ, एकदम स्पिरिचुअल, एकदम बिलिफ हाई स्ट्रङ रहेको छ त्यहाँ। मान्छेहरूको भनाइ छ, बिलिफ भएको छ कि त्यहाँ एकदम पवित्र स्थल, भगवान् शिवजीको पवित्र स्थल भन्ने बिलिफ भएको छ र त्यहाँ मान्छेहरू थुप्रै गइरहेको छ। ताल चाहिँ यस्तो छ अहिलेको। अब यता नि बाटो बनाइभएछ। अस्ति लास्ट टाइम आउँदा चाहिँ खन्दै थियो, अहिले चाहिँ यत्रो खनी भएछ। यो डाँडा पुरै चिरी भए। अब चाहिँ मान्छेहरूको फ्लो राम्रै हुन्छ होला। रूपातालको यो फिसिङ सेन्टर हो, यहाँ फ्रेस माछाहरू पाउँछ। यस्तो राम्रो बनाएछ नयाँ, यस्तो यो नयाँ नयाँ भवनहरू बनाएछ। हो रहेछ क्या धेरै मान्छेहरू है। ऊ माथि डोजो नि खर्ने रहेछ। He is an actor, झरी भाइ यता हेर्नु, एक्टर, एक्टर, एक्टर। सो गाइस, हल्का तिर्खा लागेको अवस्था, पानी सानी किन्न पठाएको छु साथीलाई। झरी किन्दैछ पानी। अहिले चाहिँ हामी जमनकुनामा एकछिन विश्राम गर्नु लाग्यो। स्प्रिङ वाटर हो, फ्रेस मूलको पानी हो। पानी चाहिँ खानुपर्छ है, एकदम हाइड्रेट हुनुपर्छ, किनकि गर्मी लागेर। तालबेसी 6 किलोमिटर, 1 किलोमिटर आइएछ। यो घर चाहिँ मलाई सही लाउँछ क्या, बाटोको यस्तो घुम्तीमा होइन, तालको भ्यू छ होइन। यो घर चाहिँ दामी लाउँछ क्या मलाई। ऊ त्यत्रो डाँडा चिरी भएछ यार। पारीको के अरे त्यता के भन्छ झरी भाइ? माझीकुनाको पारी माझीकुना देखिएछ। माछीकुना कि माझीकुना हो? यहाँनिर एउटा सानो मन्दिर छ, देख्न सक्नुहुन्छ। यहाँ बोर्डमा देखाइरहेको छ टेम्पल भनेर। यहाँ चाहिँ सानो टेम्पल छ, टेम्पलनिर आइरहेको छ। घाम चाहिँ एकदम चर्को लगाइरहेको छ घाम। हामी ऊ झर्ना भएको ठाउँ नि आउनु लाग्यो होला। झर्ना चाहिँ ऊ त पारी छ, ऊ त बस्ती भएको ठाउँमा। पहिला थिएन यो, अहिले नयाँ बनिरहेछ। सानो यस्तो सानो हट छ, राम्रो, कति मजाको राम्रो हट रहेछ। भ्यू सिउ हेर्न हटमा बसेर दामी हुन्छ। यहाँ सानो हल्का बस्ती छ, रेस्टुरेन्टहरू छ यहाँ धेरै जसो। मान्छेहरू के फ्याट्टाफुट्टा आइरहन्छ यहाँ। खासै धेरै त आउन्न, सुनसानै हुन्छ, तर मान्छेहरू चाहिँ फ्याट्टाफुट्टा आइरहेको हुन्छ। अहिले हिँड्दैछु म। यो रेस्टुरेन्ट यहाँ चाहिँ सानो एउटा झर्ना छ लुकेको होइन, सायद हिडनै होला, सायद कतिपय मान्छेहरूलाई थाहा छैन। यहाँ झर्ना रेस्टुरेन्ट लेखिरहेको छ। त्यही हो, यहाँ फेमस भनेको चाहिँ हल्का यो एउटा झर्ना छ, रेस्टुरेन्ट थुप्रै छ। जस मान्छेहरू चाहिँ थाहा पाउनेहरू चाहिँ यहाँ लोकलहरू मान्छेहरू आइरहन्छ। थाहा पाउनु नभएकोहरू चाहिँ यो भिडियो हेरेर तपाईँले थाहा पाइसक्नुहुन्छ कि यहाँ एउटा त्यस अहिले चाहिँ सुक्यो होला, त्यस असार भदौतिर चाहिँ त्यस बर्खायाममा चाहिँ यहाँ एउटा झर्ना हुन्छ। राम्रो छ, सानो सानो झर्ना छुट्टै। यहाँबाट होइन, यहीँबाट हो कि यताबाट हो? झर्ना जाने बाटो चाहिँ यही यताबाट हो क्या। एउटा राम्रो झर्ना छ सानो चट्ट, अहिले चाहिँ सुकेछ के अरे यहाँ। तालबेसी 5 किलोमिटर अझै छ। बाटो चाहिँ ठाडो उकालो छ यहाँबाट। गाइस, बाँदर रहेछ यहाँ त, बाँदर। तालबेसी 4 किलोमिटर। सो बेसिकली गाइस, यो अहिले म यहाँ सानो मन्दिर रहेछ यहाँ। यहाँ हल्का कुवाको पानी पनि छ, स्प्रिङ वाटर। अझै उकालो छ, यो उकालो बाटो चढ्दैछु म। आउन लागिसक्यो, हेर्न सक्नुहुन्छ। ऊ उहाँ तल रहेछ, ऊ उहाँ तल रहेछ।
पानी निस्केको ठाउँ। त्यही बाटो अब सिधै ओह्रालो झर्न लाग्यो हामी।
खिचेर म अस्तिका तामाङको पठाइदिन्छु।
बस्ती आयो। सो गाइस, अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ होइन, बिस्तारै तल आउनु लागिसक्यो। के भन्छ अरे, भाइरल के अरे झऱ्यो है, भाइरल पानी निक्लेको ठाउँ, भगवान्को शक्तिले पानी निस्केको भनेर त्यहाँ चाहिँ निकै नै भाइरल भएको थियो रिसेन्टली। रिपोर्टरहरू नि आउनुभएको थियो कतिपय होइन। अनि मान्छेहरू थुप्रै मान्छेहरू ओहोरदोहोर गर्नुभएको छ अहिले नि। लाइक हामी अब के रहेछ भनेर हेर्न जाँदैछौँ त्यहाँ। मान्छेहरूलाई त्यहाँ चढिरहेको थियो होइन, कोही मान्छे रुनी कराउने होइन, त्यस्तै भइरहेको थियो। त्यो एकदम पपुलर भाइरल भइरहेको थियो रिसेन्टली यता सोसल मिडियाहरूतिर। अनि त्यही भएर हामी चाहिँ तलतिर जाँदैछौँ, हेरौँ कस्तो रहेछ ठाउँ। हिँडेर आएर रिग्रेट भइरहेछ होला झरी भाइलाई, रिग्रेट भएछ झरी भाइ। हिँडेर त आइयो आज होइन, हल्का ट्रेकिङ के अरे हल्का हाइकिङ नै हुन्छ भनेर, तर अब फर्किँदा चाहिँ हल्का रिग्रेट होला जस्तो, किनकि अब यत्रो उकालो फेरि चढ्न पर्ने हुन्छ। घाम चाहिँ टन्टापुरे लगाइरहेछ होइन, टन्टापुरे, यो टन्टापुरे घामैमा। आज तल यस्तो छ, के यस्तो सेतो त, कहाँ हो? उहाँ रहेछ। हामी जानुपर्ने थाहा छ, ऊ त्यहाँ रहेछ। हेर्न सक्नुहुन्छ मान्छेहरू झुम्मेको छ। ऊ त्यो ट्रक गएको निर क्या
के कोही
बाटैमै रहेछ होइन, गोडा दुई चार मान्छेहरू सुकी भएछ। भाइरल हो, भाइरल के भन्छ, भाइरल ठाउँ सुकी भएछ। के रे यो ठाउँको नाम?
तालबेसी।
तालबेसी। हामी तालबेसी। ल यो पारी चाहिँ माझी कुना हो, यो चाहिँ भाइरल रुख होइन। के बाटो यस्तो यार, हिलो हिलो बाटो लिएर आयो साथीले यार। राम्रो बाटो हिँड्यो भनेको साथीले यार नराम्रो बाटो हिँडाउँछ यार, यस्तो हिलो हिलो बाटो लिएर आयो। सो गाइस, म नराम्रो बाटो हिँड्दैछु होइन, यो दलदले हिलो बाटो। बाटो के हो यस्तो यो? अब धेरै छैन गाइस, यस्तो सर्टकट हानिदिएको हल्का हिलो बाटो चाँडो पुगिन्छ भनेर, नत्र हामी यस्तरी घुमेर उहाँ जानुपर्छ, किनकि हल्का टाइम लाग्छ भनेर जहिले नि सर्टकट लिनुपर्छ। चान्स पायो भने सर्टकट लिइहाल्नुपर्छ गाइस। गाइस नराम्रो बाटो हिँड्दैछु, आउनु लागिसक्यो हामी, अब धेरै टाढा छैन। सो हामी आइपुग्यौँ होइन। यहाँ मान्छे छैन भनेको त अलिअलि रहेछ, अलिक गोडाचारे मान्छे चाहिँ रहेछ होइन। मान्छेहरू भिडियो सिडियो खिच्दैछन्, कोही पूजा गर्दैछन्। त्यही हो
होइन,
ल त्यही रहेछ गाइज। सानोतिनो हसल चाहिँ यहाँ सुरु भइरहेछ मान्छेहरूको होइन, भाइरल भएबाट। सो यो भाइरल। सो म भाइरल ठाउँमा आइपुगेँ होइन, भाइरल पानी निस्केको ठाउँ। गइदिउँ न त, यसो हेरेर आइदिउँ नजिकबाट। कता छ त बाटो यहाँ? के हो बाटो? ओ my God,
अनि कहाँ
Shri Gandaki ऐतिहासिक
भिडियोमा हेर यो यहाँ त बुद्ध शुद्धको प्रचार भइसकेको
के हो यस्तो यो पुरा यो बनाउने हो फेरि महायज्ञ लाउने रहेछ। ल हो, यहाँ महायज्ञ महायज्ञ लाउने भइभएछ है।
प्रचार प्रचार हो कि उनीहरूको
ल ठिकै छ,
के हाल्दै भयो डस्टबिन।
ल डस्टबिन रहेछ होइन। एउटा सभ्यता जिम्मेवारी नागरिक जसरी बोतल यहाँ डस्टबिनमा राखिदिनु पऱ्यो। सो यही हो भाइरल। आमामा सही रहेछ त।
एक गुडु गाना नि।
है। सो गाइस, यही रहेको छ भाइरल पवित्र स्थल, जहाँ एउटा रुखको एउटा रुखबाट जमिन मुनिबाट पानी निस्केको ठाउँ यही रहेछ। यही रहेछ गाइस भाइरल पवित्र ठाउँ, जहाँ पानी निस्केको ठाउँ। भक्तजनहरू पूजा गर्नुहुन्छ यहाँ।
त्यो छिटो चाहिँ नपार्नु नि त्यो पोखिया चाहिँ।
फाइनल्ली हेरियो, दर्शन पनि गरियो। यो ठाउँ पवित्र ठाउँ एकदम युनिकै रहेछ। यस पवित्र स्थल ठान्नु भइरहेको छ। हेरियो, राम्रो छ यो ठाउँ, आउन सक्नुहुन्छ हजुरहरू पनि। यदि मेरो ब्लग हेर्नु भएको छ भने। सो फाइनल्ली हामी अब फर्किन लाग्यो, दर्शन पनि गरियो। निकै नै युनिक छ, एकदम अनौठो, एकदम मिस्टेरियस, कहाँबाट आयो पानी भन्ने कुरो पनि छ। यस नेपालमा यस्तो ठाउँहरू थुप्रै हुन्छ र एउटा प्रकृतिले दिएको कुरा नै भन्नुपर्छ। ल जाउँ। So we are basically heading to home. Bye bye to this new viral place.
Much, much, much later.
हामी सर्टकट लिन लाग्यो किनकि धेरै लामो भयो बाटो, जस्तै गर्मी खाइयो, रातो र पिरो भयो। सो गाइस हामी चाहिँ एउटा यो सानो पुल छ यो, यसको सर्टकटबाट निक्लिन लाग्यो। उता निक्लिन्छ क्या। सो गाइस यहाँबाट सर्टकट आइज क्या। के हो जस्तै छ त यो त। धान्दो रहेछ यार, एउटा स्कुटर चाहिँ धान्दो रहेछ। सो गाइस हामी चाहिँ यो मकैको बाटो हिँड्न लाग्यो, अब मकै बारीभित्रको बाटो कहाँबाट निक्लिन्छ थाहा छैन। सो गाइस फाइनली एक्जिट बाटो आउनुलाई भर्खर पिच गरेको बाटो निक्लिँदो रहेछ। यहाँबाट निक्लिँदो रहेछ त्यो अघिको सर्टकट बाटो भइरहेको दोकान। अब हामी यता यता लाग्छौँ।